कालीमाटी तरकारी बजारका 51वटा स्टलको सम्झौता खारेज। रातो सूचीमा परेका स्टल मध्ये 41वटालाई सफाई। अख्तियार प्रमुख आयुक्तमा सिफारिस नवीन कुमार घिमिरेसँग संसदीय समितिले बिहिबार सुनवाई गर्ने। 10 दिनको समयावधिमा घिमिरे विरुद्ध कुनै पनि उजुरी परेन। सरकारलाई समर्थन गरेको राष्ट्रिय जनता पार्टी राजपाले संविधान दिवसलाई कालो दिनका रूपमा मनाउने। संघीय समाजवादी फोरमले भने कुनै पनि विरोधका कार्यक्रम नगर्ने। सिरियाली क्षेप्यास्त्रद्वारा जासुसी विमान खसालेको रुसको आरोप, विमानमा सवार 15 जनाको मृत्यु। र भारतमा जारी अन्डर-19 क्रिकेट प्रतियोगिता अन्तर्गत तेस्रो स्थानका लागि भएको खेलमा अफगानिस्तान विजयी, नेपाल 71 रनले पराजित।
सरकारले कालीमाटी फलफूल तथा तरकारी बजारमा रहेका थप 51वटा स्टलको सम्झौता खारेज गरेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको आज बसेको बैठकले थप 51वटा स्टलको सम्झौता खारेज गर्ने निर्णय गरेको हो। समितिले यसअघि 6वटा स्टलको सम्झौता खारेज गरिसकेको थियो। समितिले यो सँगै रातो सूचीमा राखिएका 98वटा मध्ये 57वटा स्टलको सम्झौता खारेज गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले मन्त्रालयमा आज आफ्नो 6 महिने कार्य प्रगति सार्वजनिक गर्दै तरकारी बजारमा सिन्डिकेट र बिचौलिया हटाउन यस्तो कदम चालिएको बताउनुभयो।
कालीमाटी फलफुल तथा तरकारी बजारमा रहेको सिन्डिकेट तथा बिचौलियाको प्रभाव हटाउन कालीमाटी बजारको अनुगमन गरी नियम विपरीत सञ्चालन गर्ने 98 व्यवसायी उप कारवाही प्रक्रिया बढाइएकोमा त्यसमध्ये भाद्र 19 गते 6वटा र आज असोज 2 गते थप 51वटा गरी कुल 57वटा पसललाई हटाइएको छ भने अन्यको हकमा पनि थप अध्ययन भइरहेको छ। त्यस्तै 131 व्यवसायीलाई सचेत गराइएको र 208 व्यवसायी उप सम्झौताको पूर्ण परिपालना पत्र पत्राचार गरिएको छ।
आफ्नो नाममा स्टल भाडामा लिएर बढी मूल्यमा अरूलाई भाडामा दिएको गुनासो आउन थालेपछि समितिले उनीहरूसँग स्पष्टीकरण सोधेको थियो। पहिलो चरणमा स्पष्टीकरण सोधिएका मध्ये 6वटा स्टलले कुनै जवाफ नपठाएपछि भदौ 19 गते समितिको बैठकले असोज 1 गतेबाट लागू हुने गरी ती स्टलको सम्झौता खारेज गरेको थियो। कृषि मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीले रातो सूचीमा परेका स्टलहरूमध्ये 25वटालाई सफाई र 16वटालाई सुधार गर्ने शर्तसहित सफाई दिएको जानकारी दिनुभयो। समितिले बुधबारबाट स्टलहरू हटाउने प्रक्रिया अघि बढाउने प्रवक्ता सुवेदीले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस नवीन कुमार घिमिरेको संसदीय सुनवाई पर्सि बिहिबार हुने भएको छ। सुनवाई समितिको आज बसेको बैठकले घिमिरेको सुनवाई मिति तय गरेको हो। सुनवाई समितिले उजुरीका लागि दिएको 10 दिनको समयमा उहाँ विरुद्ध कुनै उजुरी नपरेको समिति सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकमा घिमिरेलाई सोध्ने प्रश्नावलीमाथि समेत परामर्श भएको कार्कीको भनाइ छ। संवैधानिक परिषदको गत भदौ 20 गते बसेको बैठकले अख्तियार प्रमुखमा घिमिरेको नाम सिफारिस गरेको थियो। उहाँले गत चैतदेखि नै अख्तियारमा कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ।
सरकारलाई समर्थन गरेको राष्ट्रिय जनता पार्टी राजपा नेपालले संविधान दिवसलाई कालो दिनका रूपमा सम्झने भएको छ। लामो समयदेखि संविधान संशोधनको माग गर्दै चरणबद्ध आन्दोलनमा रहेको राजपाले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई समर्थन गरे पनि संविधानप्रतिको विरोध भने कायमै राखेको छ। राजपा अध्यक्ष मण्डलका नेता राजकिशोर यादवले सरकारलाई समर्थन गरे पनि संविधानमा भने विरोध कायमै रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारलाई समर्थन गर्नु भनेको संविधानको समर्थन होइन, संविधान संशोधन गर्नुपर्ने हाम्रो माग यथावत रहेको छ। भोलि हामी तराई मधेसका सबै जिल्लामा विरोध प्रदर्शन र ब्ल्याकआउट गर्छौँ। 2072कै संविधानमा आधारित भएको निर्वाचनमा विजयी हुँदै राजपा र सङ्घीय समाजवादी फोरमले प्रदेश 2मा संयुक्त सरकार बनाएका छन्। संविधान संशोधन र अधिकार प्राप्तिको मधेस आन्दोलनका क्रममा 60 बढीले ज्यान गुमाएका थिए भने भारतले 6 महिना लामो नाकाबन्दी लगाएको थियो।
यसैबीच संघीय समाजवादी फोरम नेपालका अध्यक्ष तथा उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले संविधान दिवसका अवसरमा पार्टीले कुनै विरोधको कार्यक्रम नगर्ने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले विगतमा संविधान निर्माण भएको समयमा गुनासो र फरक मतहरू यथावतै रहेको, तर त्यो अब संवैधानिक प्रक्रियाबाट समाधान हुने बताउनुभयो। उहाँले चुनाव अघिको राजनैतिक कोर्स चुनावपछि परिवर्तन भइसकेको भन्दै तीन तहको सरकार गठन भएर संवैधानिक प्रक्रियामा पुगिसकेकाले अब संविधान संशोधन र परिमार्जनको माध्यमबाट अघि बढ्ने उल्लेख गर्नुभयो। अहिले कानुन निर्माणको चरणमा रहेको र त्यो पूरा भएपछि संविधान संशोधनका चरणमा प्रवेश गर्ने उहाँले बताउनुभयो। मौलिक हक सम्बन्धी महत्त्वपूर्ण कानुनहरू बनिसकेको, नागरिकता सम्बन्धी कानुन आउने क्रममा रहेको र थप केही कानुनहरू बनेपछि एउटा चरण पूरा हुने भन्दै उहाँले त्यसपछि संविधान संशोधनका चरणमा प्रवेश गर्ने बताउनुभयो। संविधान दिवसको विरोध गर्ने भन्दै कसैले बाटोमा कुनै विज्ञप्ति निकालेर केही नहुने भन्दै त्यो पार्टीको आधिकारिक धारणा नभएको उहाँले जिकिर गर्नुभयो।
मौलिक हकसँग सम्बन्धित ऐन संविधान जारी भएको 3 वर्षभित्रमा बनाएर कार्यान्वयनमा ल्याउनु पर्ने थियो। डेडलाइन गुज्रँदै लाग्दा सरकार र संघीय संसदले हतारमा 16वटै विधेयक पारित गरेपछि अहिले आनन्दको महसुस गरिरहेका छन्। एक रिपोर्ट।
मैले जुन दिन यो मन्त्रालयको जिम्मेवारी लिएर आएपछि अधिकांश साथीहरूको भनाइ के थियो भने असोज 2 गतेभित्र यो मौलिक हकसँग सम्बन्धित कानुनहरू बन्छन् त, त्यसमा जबरजस्त एउटा के थियो भने बन्दैनन् भन्ने खालको कोणबाटै हामीलाई बनाउनका लागि प्रेरित गर्न पनि साथीहरूले अझ जोड दिएर सोध्नु भएको थियो। हामीले असोज नलागी भदौमै यो काम सम्पन्न गर्यौं भनेर सुनाउन पाउँदा हामी अहिले खुसी भएका छौँ।
विभिन्न शङ्काका बीच संघीय संसदबाट मौलिक हकसँग सम्बन्धित विधेयक पारित भएको जानकारी दिँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाल। मन्त्री ढकालले भने झैं केही दिन अघिसम्म पनि मौलिक हकसँग सम्बन्धित सबै कानुन नबन्ने हो कि भन्ने शङ्का सबैतिर थियो। तर प्रक्रिया छोट्याएरै भए पनि विधेयक पारित गर्न सरकार र संघीय संसद दुवै सफल भएका छन्। मौलिक हकसँग सम्बन्धित ऐन त बने, तर ती ऐनमा भएका केही प्रावधानले कार्यान्वयनमा चुनौती भने देखिएको छ। आवासको अधिकार सम्बन्धी ऐन, वैयक्तिक गोपनीयता, निशुल्क शिक्षा जस्ता ऐनमा व्यवस्था गरिएका प्रावधानले ऐन कार्यान्वयनमा समस्या हुने देखाएको छ। तर कानुन मन्त्री ढकाल चुनौतीलाई अवसरका रूपमा लिने बताउनुहुन्छ।
चुनौती पनि छ है, यो कानुन बनाइसकियो, अब यति भएपछि राज्यको काम सकियो भन्ने होइन। यो कानुन बनाएका कारणले राज्यको सामु दायित्व र जिम्मेवारी थपिएका छन्। त्यो चुनौतीलाई अवसरमा बदल्ने गरी हाम्रा व्यवहारमा रूपान्तरित गर्नुपर्छ भन्ने विषयलाई नै हामीले स्मरण गर्न खोजेका छौँ।
संविधानको धारा 47 मा मौलिक हकसँग सम्बन्धित आवश्यक कानुन बनाएर संविधान जारी भएको मितिले 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्ने प्रावधान समेटिएको छ। सोही प्रावधान अनुसार आजसम्ममा ऐन बनाइसक्नुपर्ने डेडलाइन थियो। मस्यौदा बनाउने क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कानुन मन्त्रालय डेडलाइन भित्रै पारित भएका ऐनले अब आम नागरिकको हकलाई प्रभावकारी बनाउने दावी गर्छ। कानुन मन्त्रालयका सचिव राजीव गौतम।
मौलिक हकलाई कार्यान्वयन गर्न बनेका ऐनको कार्यान्वयनबाट लोकतन्त्रका लाभको न्यायोचित वितरण गर्न, सामाजिक न्याय सुनिश्चित गर्न, समाजमा विभेद तथा असमानता अन्त्य गर्न, राज्यलाई थप जिम्मेवार र उत्तरदायी बनाउन महत्त्वपूर्ण योगदान पुग्नेछ।
तोकिएको मितिभित्रै ती विधेयक पारित गरिसक्नुपर्ने भएकाले यसमा प्रमुख प्रतिपक्षी दलले पनि साथ दिएको छ। अधिकांश विधेयकलाई समर्थन पनि गरेको छ। संसद सचिवालयले पनि समयको चापलाई ध्यानमा राखेर काम गरेको दावी गर्दै आएको छ। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा।
आज हामीले वास्तवमा यो मौलिक हकसँग सम्बन्धित कानुन पास गरेको सन्देश मात्रै यहाँलाई सुनाउन खोजेको हो। वास्तवमा असाध्यै चापमै हामीले मौलिक हकसँग सम्बन्धित 16वटा कानुन पास गर्यौँ, राष्ट्रिय सभा र प्रतिनिधि सभा लगाएर। पास गरिसकेर हिजो नै राष्ट्रपति कहाँ पठाएका छौँ।
सरकार र संघीय संसदले मौलिक हक कार्यान्वयनलाई ध्यानमा राखेर हतारमै भए पनि 16वटा विधेयक पारित त गरेका छन्। यसमा भएका प्रावधानले कार्यान्वयनमा आउन सक्ने चुनौतीलाई भने आगामी दिनले नै प्रस्ट्याउनेछ। रेडियो कान्तिपुरका लागि बासु खड्का। उच्च अदालत विराटनगरले 33.5 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम साक्य हत्या मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका निलम्बित एसपी विकासराज खनाललाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश द्वय नगेन्द्र लाभ कर्ण र थिरबहादुर कार्कीको इजलासले खनाललाई साधारण तारिखमा छाड्न आदेश दिएको हो। एसपी खनाल तिनै प्रहरी अधिकृत हुन् जुन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2073 पुस 21 गते बरामद गरेको अर्को 33.5 किलो सुन प्रकरणसँग जोडिएका आरोपित हुन्। यसअघि तत्काल प्राप्त प्रमाणका आधारमा खनाल सहितका अभियुक्त दोषी देखिएको भन्दै जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। जिल्ला अदालतको आदेशमा चित्त नबुझेपछि खनालले उच्च अदालतमा निवेदन दिएका थिए। यसअघि सोही मुद्दाका अभियुक्त निलम्बित एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसीलाई उच्च अदालतले साधारण तारिखमा छाड्न आदेश दिएको थियो। गत माघ पहिलो साता संयुक्त अरब इमिरेट्स युएईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिएको 33.5 किलो सुन गायब भएपछि चुडामणि उप्रेती गोरे समूहले फागुन 18 गते साक्यको हत्या गरेको थियो। हत्यापछि सरकारले गठन गरेको सहसचिव ईश्वरराज पौडेल नेतृत्वको 9 सदस्यीय उच्चस्तरीय टोलीले समेत तस्करीको 33.5 किलो सुन कहाँ गयो भन्ने मुख्य प्रश्नको रहस्य सुल्झाउन सकेन। हाल सुन खोज्ने जिम्मा सो मुद्दा महानगरीय अपराध महाशाखाको टोलीलाई दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालय तथा शैक्षिक संस्थालाई राजनीति गर्ने थलो नबनाउन आग्रह गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय सभालाई आज सम्बोधन गर्दै कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले शैक्षिक संस्थालाई राजनीतिको भारी नबोकाउन आग्रह गर्नुभयो। स्थान विशेषमा राजनीति गर्नुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले त्रिवीलाई कम खर्चमा बढी प्रतिफल दिने नीति लिन समेत आग्रह गर्नुभयो।
कृषिजन्य वस्तुमा बढ्दो विषादीको प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याएको भन्दै सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। उपभोक्तावादी संस्था कन्ज्युमर आईले आज राजधानीमा गरेको कार्यक्रममा विशेष गरी तरकारीमा प्रयोग हुने विषादीले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याए पनि सरकारको ध्यान पुग्न नसकेको गुनासो गरेका हुन्। मुलुकमा कृषिजन्य वस्तुमा प्रयोग हुने विषादी जाँच्ने यन्त्र समेत नहुनु दुखद भएको उनीहरूको भनाइ छ। कार्यक्रममा कन्ज्युमर आईकी अध्यक्ष विमला खनालले माटोमा अत्यधिक रासायनिक मल प्रयोगका कारण कम उत्पादन र लागत बढ्न गई उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने बताउनुभयो।
बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिकाको हत्यारा पत्ता लगाउन माग गर्दै नेपाली कंग्रेस कञ्चनपुरले आज महेन्द्रनगरमा प्रदर्शन गरेको छ। पार्टी कार्यालयबाट सुरु भएको र्याली बजार परिक्रमा गरी जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र बुझाएर मदन चोकमा पुगी समापन भएको थियो। कोण सभामा बालिकाकी आमा दुर्गाले यतिका दिनसम्म पनि न्याय नपाएको गुनासो गर्दै साथ र सहयोग गर्न सबैलाई आग्रह गर्नुभयो।
यसैबीच सामूहिक बलात्कार गरेको अभियोगमा काठमाडौँ प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। कलङ्कीमा युवतीमाथि जबरजस्ती करणी गरेको अभियोगमा नुवाकोट रालुका देवी गाउँपालिका 9 घर भई कलङ्की बस्ने 39 वर्षीय अर्जुन लामा, काठमाडौँ नागार्जुन नगरपालिका 8 मजुवाका 33 वर्षीय सूर्य राणा र भीमढुङ्गाको नर्सरीमा होटल सञ्चालन गर्ने 40 वर्षीय रामकृष्ण नगरकोटीलाई महानगरीय प्रहरी वृत्त कालीमाटीले पक्राउ गरेको हो। यस्तै म्याग्दीमा 15 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको छ। आफन्त भेट्न अन्नपूर्ण गाउँपालिका 6 पुगेकी किशोरी बलात्कृत भएकी हुन्। बलात्कारमा संलग्न 2 जनालाई प्रहरीले पक्राउ गरेको छ।
मौलिक हकसँग सम्बन्धित विधेयकहरू असोज 3 गतेभित्र पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था अनुसार सङ्घीय संसदबाट पारित भएको उपभोक्ता संरक्षण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई लिएर उपभोक्ता अधिकार कर्मीहरूले आलोचना गरेका छन्। बृहत छलफल बिनै विधेयक ल्याउँदा त्यसको कार्यान्वयन प्रभावकारी हुनेमा उनीहरूले आशंका व्यक्त गरेका छन्। एक रिपोर्ट।
संविधानमा व्यवस्था गरिएको मितिभित्रै मौलिक हकसँग सम्बन्धित विधेयकहरू पारित गरिसक्नुपर्ने भएका कारण फास्ट्र्याकबाट पारित गरिएको उपभोक्ता संरक्षण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सफल कार्यान्वयनमा सरकारवालाहरूले आशंका व्यक्त गरेका छन्। संसदमा पेश हुनु अघि सरकारवाला निकायसँग पर्याप्त छलफल नगरी र संसदभित्र पनि प्रक्रिया छुट्याएर हतारमा विधेयक पारित गरिएको भन्दै अधिकारकर्मीहरूले कार्यान्वयनमा चुनौती देखा पर्न सक्ने सम्भावना औल्याएका छन्। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन।
सरोकारवालाहरूलाई एउटा चाहिँ राखेर छलफल गर्नुपर्ने थियो, त्यो पटक्कै भएको छैन। सुरुमै न त आपूर्ति मन्त्रालयबाट भएको छ, न त कानुन मन्त्रालयबाट भएको छ, न त कानुन सुधार आयोगबाट भएको छ। यो कतैबाट पनि भएन। समयबद्ध रूपमा समयको पाबन्दीले हठातमा ल्याएको यो कानुनले के कुराहरू राख्छ, के कुराहरू गर्छ, उपभोक्ता हित गर्छ कि गर्दैन भन्ने कुरामा ठुलो शङ्का आउँछ।
विधेयकमा कृषक र उत्पादकबाट कम मूल्यमा खरिद गरी उपभोक्तासँग बढी असुल्ने बिचौलियालाई कानूनी दायरामा ल्याउने, उपभोक्तालाई हुन सक्ने हानि नोक्सानी बापत क्षतिपूर्ति दिनुपर्ने प्रावधान समेटिएको छ। वस्तु र सेवाको गुणस्तर निर्धारण गरिएको छ। कुनै वस्तु प्रदान गर्दा तोकिएको व्यापारिक तहभन्दा बढी तह वा श्रृङ्खला खडा गरी बिक्री गरे 5 वर्षसम्म कैद वा 4 लाखदेखि 6 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधान राखिएको छ। विधेयकमा रहेका यी प्रावधानलाई भने सकारात्मक रूपमा लिन सकिने कन्ज्युमर आईका अध्यक्ष विमला खनाल बताउनुहुन्छ।
यसको प्रतीक्षामा छौँ हामीहरू। अहिले आउने कानुनमा चाहिँ नि कालोबजारी गर्ने अथवा बजारमा चाहिँ नि विकृति विसङ्गति देखियो भनेदेखि तत्कालै जरिवाना गर्न सक्ने व्यवस्थाले गर्दाखेरि उपभोक्तालाई यसले न्याय दिन सक्छ।
यसअघिको उपभोक्ता संरक्षण ऐन 2054 कार्यान्वयन नै हुन सकेको थिएन। कानूनले निर्दिष्ट गरेका संयन्त्रहरू गठन भइ नसकेको अवस्थामा यो विधेयक पनि कार्यान्वयन गर्ने क्रममा द्वन्द्व उत्पन्न हुन सक्ने कतिपयको तर्क छ। वस्तु तथा सेवाको गुणस्तर, नापतोल, मूल्यबारेमा विश्लेषण गर्ने संयन्त्र नभएको अवस्थामा कार्यान्वयनमा समस्या आउन सक्ने उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सेना बताउनुहुन्छ। साथै पर्याप्त छलफल नभएका कारण विधेयकमा कतिपय कमजोरी रहेको उहाँको भनाइ छ।
अहिलेको संयन्त्रलाई आमूल परिवर्तन गर्नुपर्ने, सरकारी संयन्त्रहरूको व्यापक रूपमा परिवर्तन गर्नुपर्ने, दक्ष जनशक्तिहरूको व्यवस्थापन गर्नुपर्ने, आवश्यक स्रोत साधनको व्यवस्था गर्नुपर्ने, कानुनले जे जे गर भनेको छ, जे जे किसिमका पूर्वाधारहरू तयार गर भनेको छ, यी त्यो पूर्वाधारहरू हामी तयार गर्न नसकेको अवस्थामा भोलिका दिनमा झन् नेपाली उपभोक्ताका लागि बजार अत्यन्त अस्वस्थ हुनेछ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता नवराज ढकाल भने सरकारवाला निकायसँग पर्याप्त छलफल गरेर उपभोक्ता संरक्षण ऐन ल्याएकाले कार्यान्वयनमा कुनै चुनौती नभएको दावी गर्नुहुन्छ।
संसदमा चाहिने जति पर्याप्त छलफल भएको छ, त्योभन्दा अगाडि पनि सरकारवालाहरूसँग पनि छलफल भएको छ होइन। त्यसो भएको हुनाले यसमा चाहिँ कतिपय व्यक्तिले भन्ने जस्तो अप्ठ्यारा कुराहरू छैन। ऐनले इन्भिजन गरेको संयन्त्र भनेको एउटा विभाग नै हो जो आफै बरकरार छ होइन। र के अन्य संयन्त्रहरूको कुरा गरेको छ, त्यो चाहिँ नि सफ्टवेयर टाइपका संयन्त्र हुन् कि समितिहरू हुन्। त्यो समिति त तुरुन्तै बन्ने समिति हुन्, त्यसले चाहिँ नि कार्यान्वयनमा कुनै अप्ठ्यारो पार्दैन, तत्कालै बनिहाल्छ।
विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै कानूनको रूप लिनेछ, तर अनुगमन गर्ने निकायसँग पर्याप्त स्रोत साधनका साथै दक्ष जनशक्ति नहुँदा ऐन कार्यान्वयन गर्न कठिन देखिएको छ। विधेयकलाई कार्यान्वयनको चरणमा लैजाँदै गर्दा यसको सफलताका लागि आवश्यक संयन्त्र निर्माण गर्नतर्फ समेत सरकारवाला निकायले ध्यान पुर्याउन जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो।
डोटी डायरीबाट मोहन शाहीको नमस्कार। दिपायल सिलगढी नगरपालिकाले नगरलाई बालश्रम मुक्त क्षेत्र घोषणा गर्न घर घरमा हरियो झण्डा लगाउने अभियान तीव्र पारेको छ। राष्ट्रिय बाल दिवसको अवसर पारेर अभियान सुरु गरिएको हो। बाल श्रमिक नराखेका घरमा बालश्रम मुक्त घरको प्रतीकका रूपमा जनाउन हरियो झण्डा गाड्न लागि दिपायल सिलगढी नगर प्रमुख मन्जु मलासीले जानकारी दिनुभयो। शहरीकरण भएका वडा नम्बर 4, 6 र 9 लाई बालश्रम मुक्त क्षेत्र घोषणाका लागि नगरपालिकाले विभिन्न अभियान सुरु गरेको छ। क्यासिङ गाउँपालिकाको वडा नम्बर 5 मा रहेका सार्वजनिक कार्यालयहरूलाई सुशासन मैत्री बनाउन स्थानीय जुटेका छन्। कार्यालयहरूलाई जवाबदेही पारदर्शी बनाउनका लागि आवश्यक सामाजिक जवाबदेताका औजारहरूबारे कर्मचारी र सेवाग्राही सँगै बसेर मंगलबारबाट छलफल गरिरहेका छन्। वडा कार्यालयको समन्वयमा एफएमडीसीद्वारा सञ्चालित पारस्परिक जवाबदेता परियोजनाले छलफल कार्यक्रम 2 दिनसम्म सञ्चालन गरिरहेको वडा सचिव गौरीदत्त जोशीले जानकारी दिनुभयो। डोटीका कुनै पनि स्थानीय तहहरूले अझै पनि सुशासन नीति बनाउन सकेका छैनन्। सुशासन नीति नहुँदा स्थानीय तहले गरेका कार्य सम्पादनहरूबारे जानकारी लिन सर्वसाधारणले नसकेको स्थानीयको गुनासो छ। 2 नगरपालिका र 7 गाउँपालिका रहेको डोटीमा सुशासन प्रवर्धन रणनीति तथा कार्ययोजना 2074 अनुसार सुशासन नीति बनाउनु पर्ने भए पनि स्थानीय तहले चासो नराखेको नागरिक समाजका अगुवा अनन्त कठायतले बताउनुभयो। सूचनाको हक, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण जस्ता सामाजिक जवाबदेताका औजारहरूबारे कार्यविधि बनाउन विभिन्न समयमा अनुरोध गरे तापनि सुनवाई हुन नसकेको जिल्ला समन्वय समितिका संयोजक रामबहादुर अयरले दुखेसो पोख्नुभयो। हवस् त, डोटी डायरी आजलाई यति नै। मोहन शाही बिदा हुन्छु। नमस्कार।
डोटी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवड़ाले तत्काल पूरक बजेटको सम्भावना नरहेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा सञ्चारकर्मीसँग मन्त्री खतिवड़ाले पूरक बजेटका विषयमा छलफलै नभएको बताउनुभयो। केही समय अघि नेकपा अध्यक्ष पुष्पकमल दाहालले बजेट आएको 2 महिनामै पूरक बजेट ल्याएर भए पनि जनताले अनुभूति गर्ने गरी लोकप्रिय कार्यक्रम ल्याउने बताउनु भएको थियो। यद्यपि अर्थमन्त्री खतिवड़ाले भने अर्धवार्षिक समीक्षा नभएको अवस्थामा यसबारे चर्चा नभएको उल्लेख गर्नुभयो।
सामान्यतः बजेटको अर्धवार्षिक समीक्षापछि कुनै खास क्षेत्रमा अति बजेट आउनु अगाडि नै धेरै खर्च गर्नुपर्ने भयो अथवा हामीले सोचे भन्दा धेरै राजस्व आएर विनियोजन गर्नुपर्ने भयो भने त्यो बेला हामीले त्यसलाई सोच्नै हुन्छ। त्यसैले अहिले अर्धवार्षिक समीक्षा अगाडि यस विषयमा हामीले धेरै चर्चा गरेका छैनौँ सरकारभित्र।
बजेट कार्यान्वयनसँगै सम्बन्धित नियमावली, कार्यविधि र ऐनहरू निर्माण भइरहेको भन्दै मन्त्री खतिवड़ाले 4वटा विधेयक संसदमा पेश भई समितिमा छलफल भइरहेको जानकारी दिनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा आज सामान्य अङ्कले सुधार देखिए पनि कारोबार रकममा भने गिरावट आएको छ। कारोबार रकम हिजोको तुलनामा 22 करोड 7 लाख रुपियाँले घटेको हो। नेप्से परिसूचक भने 2.41 अङ्कले बढेर 1258.81 अङ्कमा पुगेको छ। कारोबार भएका बैंकिङ, होटल, फाइनान्स बाहेक अरू समूहको उपसूचक बढेका छन्। आज 46 करोड 69 लाख 72 हजार रुपियाँ बराबरका 33,86,420 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै नेको इन्सुरेन्सले 3 करोड 40 लाख बराबरको कारोबार गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाले क्षेप्यास्त्रद्वारा इजरायलले आफ्नो जासुसी विमान खसालेको रुसले आरोप लगाएको छ।
भूमध्य सागर क्षेत्रमा खसालिएको विमानमा सवार 15 जनाको मृत्यु भएको रुसी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सिरियाको उत्तर पश्चिमी क्षेत्रमा इजरायली लडाकुसँग भएको दोहोरो झडपका क्रममा सो घटना भएको रुसी रक्षा मन्त्रालयले पुष्टि गरेको छ।
जापानी खर्बपति 42 वर्षीय युसाकु माइजावा चन्द्रमामा जाने पहिलो पर्यटक हुने भएका छन्। अमेरिकाको क्यालिफोर्निया स्थित कम्पनी स्पेस एक्सले पर्यटकको रूपमा चन्द्रमामा जानका लागि उनको नाम आज सार्वजनिक गरेको हो। घुम्नका लागि चन्द्रमा जाने सपना देख्नेहरूका लागि यो कदम महत्त्वपूर्ण भएको स्पेस एक्सले बताएको छ। आगामी 2023मा बिग फाल्कन रकेट मार्फत माइजावा चन्द्रमामा जाने निश्चित भएको हो। सो रकेट भने अझै निर्माणका क्रममा रहेको छ।
भारतको लखनऊमा सम्पन्न 4 टोली सम्मिलित वनडे सिरिजमा अफगानिस्तान तेस्रो भएको छ। अफगानिस्तानले नेपाललाई 71 रनले पराजित गर्दै तेस्रो भएको हो। अफगानिस्तानले दिएको 245 रनको चुनौती पछ्याएको नेपाल 45 ओभरमा 173 रन बनाउँदै अल आउट भयो। सुरुमा सम्हालिएको ब्याटिङ गरेको नेपालले 17औं ओभरमा अरुण ऐरीलाई गुमाएपछि लगातार विकेट पतन भयो। नेपालका मोहम्मद अरिफ शेख र लोकेश बमले 25 रनको योगदान गरे। अरुण ऐरीले 24, पवन सराफले 23 रन जोडे। अफगानिस्तानका लागि रिहाज हसनले 4 र रिजवान उलाह मुरदले 2 विकेट लिए।
राजधानीमा भोलिबाट सुरु हुने AFC under 16 women's championship फुटबलको छनौटका लागि सबै टोलीले दावेदारी प्रस्तुत गरेका छन्। प्रतियोगिता अघिको पत्रकार सम्मेलनमा चारै टोलीका प्रशिक्षक र कप्तानहरूले आफूहरूको लक्ष्य शीर्ष दुईमा रहँदै अघिल्लो चरणमा प्रवेश गर्नु रहेको बताएका हुन्। प्रतियोगिताको पहिलो दिन भोलि मलेसिया र म्यानमार तथा नेपाल र फिलिपिन्सबीच प्रतिस्पर्धा हुँदैछ। नेपाली टोलीकी प्रशिक्षक गंगा गुरुङले फिलिपिन्स विरुद्धको खेल दोस्रो चरण प्रवेशका लागि महत्त्वपूर्ण रहेकाले टोली मानसिक रूपमा तयार रहेको बताए। टोली नियमित प्रशिक्षणमा रहेको तथा घरेलु मैदान भएकाले नेपाल जितकै लागि मैदान उत्रने उनको भनाइ थियो। टोलीकी कप्तान प्रीति राईले पनि आफूहरू मानसिक रूपमा तयार रहेको र आफू अनुकूल नतिजा निकाल्ने लक्ष्यका साथ मैदान उत्रने बताइन्। फिलिपिन्सकी प्रशिक्षक मारिया इलेरोराले टोलीको तयारी राम्रो रहेकाले पहिलो खेलबाटै अङ्क हात पार्ने दावी गरेकी छन्।
इन्डोनेसियाको जकार्टामा हुने छैठौं एसियन गोजुरियो कराते प्रतियोगितामा खेलाडी छनौट गर्न राजधानीमा पर्सि पाँचौं राष्ट्रिय कराते प्रतियोगिता आयोजना हुँदैछ। नेपाल गोजुरियो कराते दो सङ्घको आयोजनामा हुने प्रतियोगिताबाट 44 जना खेलाडी छनौट गरिने राजधानीमा आज पत्रकार सम्मेलन गर्दै सङ्घका महासचिव बीआर मित्रले जानकारी दिनुभयो। विभिन्न 35 इभेन्टमा हुने प्रतियोगितामा 7 प्रदेशका 350 खेलाडी सहभागी हुनेछन्।
हवस्, दिने प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बास सुविधा हुन्छौँ। नमस्कार।